क्यानाडाको उत्तर पश्चिम क्षेत्रमा एउटा यस्तो रहस्यमय उपत्यका छ जहाँ विभिन्न कारणले मानिसहरूले प्रवेश गरेका थिए तर ती कहिल्यै फर्किएनन्। यो क्षेत्र प्रसिद्ध नाहानी उपत्यका भनेर चिनिन्छ र यहाँका स्थानीय आदिवासी बासिन्दाहरूले यसलाई हेडलेस मेन उपत्यका भनेर नामाकरण गरेका थिए। शताब्दीौंदेखि नाहानी उपत्यका केही हराएका अनुसन्धानकर्ताहरू, डरलाग्दा शिरविहीन शवहरू अनि अलौकिक शक्तिहरूको घटनाले प्रख्यात छ। हेडलेस मेन उपत्यकाभित्र के कस्ता रहस्यमय कुराहरू छन् अनि वास्तवमै यहाँ कुनै डरलाग्दो शक्ति लुकेको छ? दर्शकवृन्द आउनुहोस्, आजको यस भिडियोमा हामी नाहानी उपत्यकाको पछाडि लुकेको रहस्यमय घटनाहरूको बारेमा विस्तारमा बुझ्ने कोसिस गरौं। भाग 1, भ्याल्ली अफ हेडलेस मेनको रहस्य। नाहानी नेसनल पार्कलाई यो क्षेत्रभित्र नसुल्झिएका केही ऐतिहासिक मृत्युका घटनाहरूको कारणले गर्दा हेडलेस भ्याली वा valley of the headless men पनि भनेर चिनिन्छ। यो उपत्यका क्यानाडाको नर्थवेस्ट टेरिटोरीको एलोनाइफबाट करिब 500 किलोमिटर पश्चिमतिर पर्ने डेचो क्षेत्रमा अवस्थित छ र म्याकेन्जी पहाडहरूको प्राकृतिक क्षेत्रभित्रको एक हिस्सामा नाहानी पार्क पनि पर्दछ। नाहानी पार्कको प्रमुख आकर्षण दक्षिण नाहानी नदी हो। यो र्यापिड वाटर नदीमा चार प्रसिद्ध क्यानियन अर्थात् घाटीहरू रहेका छन्, जसलाई क्रमशः फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ क्यानियन भनी नामाकरण गरिएको छ। प्रत्येक क्यानियनको छेउछाउ करिब 1000 मिटर अग्लो पर्खालले बनेको छ। युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएका पहिलो क्षेत्रहरूमध्ये नाहानी पार्क पनि एक हो। 1978 सालमा यो क्षेत्रमा भएको अनुपम प्राकृतिक सुन्दरता, अग्ला झरनाहरू, विभिन्न जलमार्गहरू र 1000 मिटर गहिरा लाइमस्टोनका क्यानियनहरू लगायतका अरू थुप्रै विशेषताहरूका कारण नाहानी नेसनल पार्कलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। नाहानी पार्क एकदमै सुन्दर उपत्यका जुन बाक्लो जंगलले ढाकिएको पार्क हो। यो क्षेत्रमा रहेका टावरिङ पहाडहरू, गहिरा खोजहरू र घना जंगलले यो नेसनल पार्कलाई मिस्टिरियस बनाउँदछ। स्थानीय दिन आदिवासीहरू यो ठाउँलाई श्राप दिएको मान्दछन् र उनीहरूका अनुसार यहाँ दुष्ट आत्माहरू, अचम्मका जनावरहरू र आकाशमा नाचिरहने अनौठो उज्यालोहरू देखिन्छन् भन्ने भनाइरहेको छ। तर यी कुराहरू केवल किंवदन्ती मात्र भने होइनन्। 20औं शताब्दीमा यो क्षेत्रमा श्रृङ्खलाबद्ध रूपमा भएको मानिसहरूको अनएक्सपेक्टेड मृत्युले सबै मानिसहरूलाई त्रासित बनाएको थियो। भाग 2, शिरविहीन शवहरू। सन् 1908मा बिली, फ्र्याङ्क र म्याक्लियोर नामक तीन दाजुभाइहरू सुन खोज्न भनेर यो उपत्यकामा प्रवेश गरेका थिए, तर 2 वर्षपछि उनीहरू शिरविहीन मृत शरीरको रूपमा भेटिएका थिए। उनीहरूको कसरी त्यस्तो तरिकाले मृत्यु भएको थियो, कसले त्यस्तो गर्यो, अहिलेसम्म कुनै पत्ता लाग्न सकेको छैन। त्यसपछि सन् 1907 सालमा अर्का साहसिक व्यक्ति मार्टिन जोर्गेन्सन सुन खोज्ने क्रममा यही उपत्यकामा क्याबिन बनाई बसिरहेका थिए। केही समयमै उनको क्याबिन जलाइयो र उनको पनि शिर काटिएको अवस्थामा मृत शव भेटियो। त्यस्तै सन् 1945मा जोन ओब्रायन नामका खानीमा काम गर्ने व्यक्ति उनकै स्लिपिङ ब्यागभित्र फ्रोजन डेथको अवस्थामा फेला परेका थिए। उनको इरी फाइनल डायरीमा लेखिएको थियो, कुनै अदृश्य शक्ति मलाई हेरिरहेको छ। भाग 3, यो घटना पछाडिका रहस्यमय थ्योरीहरू। भ्याल्ली अफ हेडलेस मेन पछाडिको रहस्यमय घटनाहरूको बारेमा विभिन्न थ्योरीहरू अगाडि ल्याइएका छन्। दर्शकवृन्द, अब एकछिन यी सिद्धान्तहरूको बारे चर्चा गरौं। सिद्धान्त 1, पार्कभित्र अज्ञात समूहको बसोबास भएको। कतिपयको विश्वास छ कि कुनै गुप्त समुदाय यो उपत्यकामा बसोबास गरिरहेका छन्। यिनीहरू एकदमै क्रूर छन् र बाहिरबाट आएका मानिसहरूलाई आक्रमण गरी विध्वंस तरिकाले हत्या गर्दछन् र यिनीहरूले नै ती व्यक्तिहरूको टाउको काटेर हत्या गरेको हुन सक्ने भन्ने शङ्का रहेको छ। सिद्धान्त 2, यो पार्कमा रहस्यमयी प्राणीहरू हुनु। नाहानी नेसनल पार्क उपत्यकामा ठूला प्री हिस्टोरिक बिस्ट अथवा जनावरहरू अनि क्रिप्टिडहरूको बसोबास रहेको हुन सक्ने विभिन्न अन्वेषकहरूको भनाइ छ र तिनीहरूले नै ती मानिसहरूलाई आक्रमण गरेको हुन सक्ने बताएका छन्। तर यहाँ एउटा प्रश्न के उठ्छ भने, यदि जनावरको आक्रमणले ती मानिसहरूको मृत्यु भएको हो भने टाउको अलग हुने गरी कसरी मृत्यु भयो? यो प्रश्नको उत्तर तिनीहरूसँग पनि छैन। सिद्धान्त 3, नाहानी उपत्यका श्रापित भूमि भएको। दिन समुदायहरू लगायतका अरू कतिपयले भन्ने गरेका छन् कि नाहानी उपत्यका श्रापित उपत्यका हो। यहाँ अद्भुत उज्यालोहरू देखिनु, डरलाग्दा आवाजहरू सुनिनु अनि मानिसहरू एक्कासी बेपत्ता हुनुले यो उपत्यका श्रापित भूमि हो भन्ने थ्योरीहरू रहेका छन्।
सिद्धान्त 4, नाहानी उपत्यकामा गुप्त सरकारी परियोजना वा एलियनहरू हुनु। केही थियोरिजका अनुसार यो उपत्यकामा कुनै देशको सरकार यहाँ गोप्य षड्यन्त्रका प्रयोगहरू गरिरहेको छन् वा यो परियोजनाहरू एलियनहरूसँग पनि सम्बन्धित रहेको बताइन्छ। भाग 4, भ्याल्ली अफ हेडलेस मेन पछाडिका थप रहस्यहरू। आज पनि नाहानी उपत्यका अलमोस्ट मानव बस्तीविहीन छ। जो कोही यो ठाउँमा कुनै उद्देश्यले जान्छन् उनीहरूले डरको अनुभूति गर्दछन्, अजीब आवाजहरू सुन्दछन् र जोन ओब्रायनले भनेको जस्तो कोही आफूतर्फ हेरिरहेको महसुस पनि गर्दछन्। कतिपय साहसीहरू भन्दछन् कि यहाँ शिरविहीन मानिसहरूको शव डुलिरहेको हुन्छ। नाहानी उपत्यका अझै पनि संसारका सबैभन्दा डरलाग्दा रहस्यमय स्थानहरूमध्ये एक हो। के यो केवल एक पुरानो किंवदन्ती हो वा साँच्चै यहाँ केही भयावह शक्ति लुकेको छ? दर्शकवृन्द, तपाईको विचार हामीलाई कमेन्ट गरी अवश्य जानकारी गराउनुहोला र यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। यसै साथ थप विषयवस्तुको अर्को भिडियो लिएर तपाईहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। नमस्कार।